पब्लिकको समस्या भाव जागृत हुनेछ भन्दै आजको कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। काठमाडौँको टुकुचा जस्तै हराउँदै गएको पोखराको फिर्के खोलाको विषयलाई मुख्य रूपमा उठान गरेका छौँ। 8 किलोमिटर लामो र 24 मिटरसम्म फैलिएको फिर्के खोलाको मापदण्ड मात्रै होइन, खोलामाथि नै कसरी भूमाफियाको चङ्गुलमा परेर आलिसान महलहरू ठडिए, सम्बन्धित सबैलाई प्रश्न गरेका छौँ र पोखरा महानगरपालिकाको पनि जवाब मागेका छौँ। त्यसै गरी दोस्रो विषयका रूपमा रहेको छ व्यक्तिको नाममा रहेको जग्गामा कसरी सार्वजनिक भवन एउटा ठडिएको छ, यस विषयलाई पनि तपाईँहरूमाझ उजागर गर्न लागिरहेका छौँ भने। र त्यसै गरी अर्को विषय रहेको छ वैदेशिक रोजगारीको नाउँमा ठगी लुटको जालो नङ्ग्याउने प्रयास गरेका छौँ। नेपाली युवाहरूको लाखौँ रुपियाँ झ्वाम पारेर मेनपावर सञ्चालकहरू कसरी उन्मुक्ति पाउन सक्छन्, वैदेशिक रोजगार विभागलाई हामीले प्रश्न गर्ने कोसिस गरेका छौँ भने समय भएसम्म हामी पोखरा महानगरपालिकाका सँगसँगै गण्डकी प्रदेश अन्तर्गत र देशैभरिमा भइरहेका विभिन्न प्रकारका बेथिति, भ्रष्टाचार, अनियमितताका विषयमा तपाईहरूलाई श्रृङ्खलाबद्ध तरिकाले रिपोर्टिङ गर्दै कार्यक्रम प्रसारण गर्दै जानेछौँ। पब्लिक फोके टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, आजको पब्लिक इस्युजमा हामी तपाईहरूलाई विशेष गरेर फिर्के खोला अतिक्रमणको विषयलाई तपाईँहरूमाझ छर्लङ्ग पार्नका लागि, तपाईँहरूमाझ प्रश्न पार्नका लागि आजको कार्यक्रममा मुख्य रूपमा, मुख्य विषयका रूपमा हामीले फिर्के खोला अतिक्रमणको विषयलाई तपाईँहरूमाझ लिएर आइरहेका छौँ। जसरी काठमाडौँमा टुकुचा खोला अतिक्रमण गरिएको छ, त्यसै गरी पोखरामा पनि फिर्के खोलामाथि दोहन गरिएको छ, अतिक्रमण गरिएको छ। यस विषयमा सम्बन्धित निकायहरू मौन छन्, सम्बन्धित निकायहरूका आफन्तीहरू चाहिँ त्यसमा मस्त छन्, त्यसमा रजगज गरिरहेका छन्। त्यसमा भूमाफियाहरूले आफू अनुकूलतामा फिर्के खोलाको त्यो किनारलाई भनौँ, त्यो खोलालाई बेचिरहेका छन्, व्यापार गरिरहेका छन्, खोलामाथि व्यापार गरिरहेका छन्। यो विषयलाई हामीले देखिसके पश्चात, यो विषयलाई हामीलाई जानकार भइसके पश्चात केही मान्छे, कोही मान्छे, सम्बन्धित मान्छेहरू नबोले पनि मिडियाका माध्यमबाट हामीले श्रृङ्खलाबद्ध तरिकाले यो फिर्के खोलाको अत्याचारलाई हामीले तपाईँहरूमाझ प्रस्तुत गर्नुपर्छ भन्ने त्यो हेतुले, त्यो मनसायले आजको श्रृङ्खलामा मुख्य विषयका रूपमा हामीले फिर्के खोला अतिक्रमणलाई लिएर आएका छौँ। फिर्के खोला अतिक्रमणका विषयसँग जोडिँदै गर्दा हामीले फिर्के खोलाको मुहानदेखि फेवातालसम्मको त्यो परिदृश्यलाई हामीले हेरिसके पश्चात, त्यसलाई हामीले रिपोर्टिङ तयार पारिसके पश्चात त्यहाँको दृश्यले अत्यन्तै जसलाई पनि भावविह्वल बनाउन सक्छ। त्यो दृश्य सानतिनो दृश्य छैन, त्यो दृश्य जोखिमपूर्ण दृश्य छ। त्यो दृश्य हेर्दा पोखरा महानगरपालिकालाई गिज्जाइरहे जस्तो लाग्छ मलाई। त्यो दृश्यले पोखरा महानगरपालिकालाई झस्काइरहेको जस्तो, खबरदारी गरिरहेको जस्तो मलाई लाग्छ। मलाई लाग्छ कि त्यो दृश्य हेरिरहँदाखेरि लाग्छ कि पोखरा महानगरपालिका छ वा यो यहाँ कुनै सरकार छन्, कुनै प्रदेश सरकार, कुनै केन्द्र सरकार छन् जस्तो पनि मलाई त्यो अनुभूति हुँदैन त्यो दृश्य हेरिरहँदाखेरि। पोखरा महानगरपालिका अन्तर्गत रहेको फिर्केका आसपासमा तपाईँ बस्ती देख्न सक्नुहुन्छ। आसपासमा मात्र होइन, फिर्केकै माथि तपाईँले बस्ती देख्न सक्नुहुन्छ। फिर्केलाई हराइएको छ, दबाइएको छ फिर्केलाई। यति मात्रै होइन, फिर्केमा तपाईँहरूले धलहरू मिसाइएको छ। टोयलेटबाट आउने फोहोरहरू, प्रदूषणहरू पनि त्यहीँ लगेर मिसाइएको पनि परिदृश्य हाम्रो आँखाले कैद गर्यो र हाम्रो क्यामेराले कैद गर्यो। जुन दृश्यलाई हामीले सम्बन्धित निकायलाई पनि देखाएका छौँ र सम्बन्धित निकायलाई पनि हामीले जवाफ माग्ने कोसिस गरेका छौँ र त्यो अतिक्रमण गर्ने ती अतिक्रमणकारीहरूलाई पनि हामीले के भनेका छौँ भन्दाखेरि यसरी दोहन गरेर जोखिमपूर्ण तरिकाले तपाईँहरू जसरी बस्ती बसाल्नु भएको छ, यसले भविष्यमा तपाईँहरूलाई जोखिम हुनेछ, तपाईँहरूलाई नै गाह्रो हुनेछ। यसले तपाईँहरूले दिन भनौँ न यो बर्खाको समयमा पनि तपाईँहरूले एउटा मृत्युसँग तपाईँहरू सौदाबाजी गरिरहनु भएको छ, प्रकृतिसँग तपाईँहरू मजाक गरिरहनु भएको छ, प्रकृतिलाई तपाईँले जिस्काइरहनु भएको छ। त्यसैले प्रकृतिलाई नजिस्काउनुहोस्, प्रकृतिसँग तपाईँ मजाक नगर्नुहोस्, किनकि प्रकृति रिसायो भने, प्रकृति यदि जिस्कियो भने तपाईँ हामी रहँदैनौँ। फिर्के खोला कहाँ छ भन्नुभयो भने फिर्के खोला भेटाउन गाह्रो छ, फिर्के खोला खोज्नुपर्छ, जिपिएस लाउनुपर्छ, जिपिएसले पनि पत्ता लगाउन गाह्रो छ यो फिर्के खोलालाई। त्यसरी हराउनका लागि त्यसरी दबाइएको छ फिर्के खोलालाई। यसका लागि पनि सम्बन्धित निकाय महानगरपालिका किन मौन छ, किन चुप छ? काठमाडौँ महानगरपालिकाका मेयरले डोजर चलाउन सक्छन् भने पोखरा महानगरपालिकाका मेयरले चाहिँ किन चलाउन सक्दैनन्? त्यो अधिकार उनलाई पनि प्रदत्त गरेको छ होला नि संविधानले र यो सङ्घीयताले। उनलाई गरेको त्यो प्रदत्त गरेको अधिकार प्रयोग गरेर अतिक्रमण भएको भूभागलाई आफ्नो महानगरपालिकाले वा आफ्नो पावर, आफ्नो प्रभावलाई प्रयोग गरेर उनले त्यो अतिक्रमित भूभागलाई उनले फिर्ता लिनका लागि केले छेकिरहेको छ महानगर प्रमुख ज्यूलाई? यी विषयमा महानगर प्रमुखको मौनता के का लागि हो? महानगर प्रमुखको मौनता केसँग जोडिएको छ? उहाँ कोसँग डराइरहनु भएको छ? कोसँग तर्सिरहनु भएको छ? काम गर्न उहाँलाई केले छेकेको छ? कसले छेकेको छ? बाधा अर्चन कसले दिएको छ? उहाँलाई रोकावट कसले गरेको छ? यदि गरेको छ भने कृपया हामीलाई भनिदिनु होला। म मेयरज्यूलाई यही कार्यक्रमको माध्यमबाट उहाँलाई म प्रश्न गर्न चाहन्छु, सोध्न चाहन्छु कि फिर्के अतिक्रमणका विषयमा तपाईँ बोलिदिनका लागि, फिर्के अतिक्रमणको विषयमा तपाईँले चाहिँ नि डोजर चलाउनको लागि तपाईँको हातहरू किन कामेका छन्, तपाईँले भनिदिनु होला। भन्न चाहन्छु भने सँगसँगै हामीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूसँग पनि हामीले फिर्केका विषयमा केही प्रश्न गरेका छौँ। उहाँका ओठे जवाब, उहाँका बनावटी जवाब, हामी गर्छौँ, हुन्छ, यति समयमा गर्छौँ, काम हुँदैछ भनेर भन्ने ओठे जवाब बाहेक हामीले केही पनि पाएनौँ। तर उहाँले जाँदा जाँदै भन्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ कि अब आगामी पुससम्ममा हामीले केही गर्छौँ, त्यो अतिक्रमित भूभागलाई हामीले त्यहाँ डोजर पनि चलाउन सक्छौँ भन्ने खालको यस कार्यक्रमको माध्यमबाट हामीले प्रश्न गर्दै गर्दा भनिरहनु भएको छ। यतिखेरको बसाइमा भने हामी पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूसँग लैजान चाहन्छौँ। उहाँले तपाईँहरूलाई यो फिर्के अतिक्रमणका विषयमा दिनुभएको जवाब जस्ताको तस्तै यतिखेरको बसाइमा प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोला। फिर्के अतिक्रमण अत्यन्तै निन्दनीय ज्यादै रूपमा गरिएको छ। त्यहाँमाथि घर टहराहरू बनाइएको छ, त्यहाँ सामुदायिक रूपमा संस्थागत रूपमा पनि भवनहरू बनाइएको देखियो। हामीले फिर्केलाई एउटा भनौँ न दोहन गरिएको अवस्था देखियो। मेयर साहब, फिर्के अतिक्रमण एकदमै चरम रूपमा भइरहेछ, जसको जहाँसम्म लाग्छ तपाईँ पनि यस विषयमा अवगत हुनुहुन्छ। अब यो भनिदिनुहोस्, फिर्केले न्याय कहिले पाउँछ र फिर्के अतिक्रमण गर्नेहरूको टहरामा डोजर कहिले चल्छ?
यसको चाहिँ सबभन्दा पहिला त यसको चाहिँ फिर्केले चर्चेको क्षेत्र कति हो भनेर अहिले हामीले हाम्रो 19 जना अमिनहरू त्यसको अहिले फिर्केको ओरिजिनल स्ट्याटस के हो भनेर अहिले नापीमा हुनुहुन्छ। त्यो नापेर हामीले त्यो सबै ठाउँमा पोल गाड्ने क्रममा छौँ। त्यो पछि अनि मापदण्डको कुरा आउँछ। फिर्केको आजसम्मको मापदण्ड भनेको चाहिँ 10 मिटर हो, जहाँबाट फिर्केको चाहिँ सिमाना छ त्यसको 10 मिटर दायाँ 10 मिटर बायाँ हो। तर सबै स्थानीय साथीहरू जनप्रतिनिधिहरू सबैको चाहिँ अब धेरै संरचनाहरू बनिसकेको हुनाले यसलाई चाहिँ अलिकति विचार गरियोस् भनेको हुनाले र हाम्रो विज्ञ समूहले पनि दिएको रिपोर्टमा त्योभन्दा कमकै छ। तर यो चाहिँ अब नीतिगत हिसाबले आउने बैठकमा कार्यपालिकाको आउने बैठकले हामी यसलाई फाइनल गरेर जाँदैछौँ।
यसो त काठमाडौँमा पनि बालेनले टुकुचालाई निकाले जस्तै तपाईँले पनि यहाँको यो फिर्केलाई निकाल्नुहुन्छ कि भन्ने ठुलो आश गरेका छन्। कहिलेसम्म चाहिँ त्यो आश एउटा भनौँ न सत्यमा परिणत होला मेयरज्यू?
यो चाहिँ आउने पुस मसान्तसम्ममा यो कुराहरू सकिएला भन्ने हाम्रो प्लानभित्र छ। अहिले हामीले त्यो नाप्नैका लागि भनेर फिर्केको दायाँ बायाँ रहेको जति पनि झाडी थियो, झाडी फाँडेर फिर्केको ओरिजिनल रूप कस्तो भनेर हेरेर नाप्न पनि चाहियो नि, त्यसो भएर अहिले दुवैतर्फ अहिले फाँडेर नाप्ने काम सुरु गरेका छौँ। यो चाहिँ अब प्रक्रियामा अगाडि बढेको छ।
अनि तपाईँलाई जस्तै केही त्यस्तो रोकछेक भयो र कसैबाट काम गर्नका लागि त्यसमा अवरोध आएको हो, वा के हो काम एक्सनमा चाहिँ किन गइरहनु भएको छैन भन्ने हो?
होइन, यस्तो छ, एक्सनमा जानका लागि हाम्रो सबभन्दा पहिला मापदण्ड क्लियर नभएको कारणले गर्दा अहिले हामी त्यहाँ नगएको। यी आजको दिनमा पठाउने भने 10 मिटरमा जानुपर्छ, 10 मिटरलाई घटाउनुपर्छ भन्ने कुरा भएको हुनाले त्यसको हामी प्रोसेसमा छौँ। स्थानीय सबैले 8 किलोमिटरभित्रको जति पनि जनसमुदायहरू हुनुहुन्छ, विभिन्न सामुदायिक सङ्घ संस्थाहरूले पनि बनाउनु भएको छ, जति भाग झिक्न पर्ने हो त्यति उहाँहरूले पक्कै पनि झिकेर सहयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तै महानगरपालिकासँग चाहिँ जस्तै त्यहाँ बासिन्दाहरू हुनुहुन्छ, कोहीसँग पूर्जै पनि छ, कोही पूर्जाविहीन हुनुहुन्छ, कसैले अतिक्रमण गर्नुभएको छ, अब विकल्प चाहिँ के दिनुहुन्छ त?
नाप जाँच गर्न आउनुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनु होला। किन भन्दा फिर्के तपाईँ हामीले बनाएको चिज होइन, यो प्राकृतिक हो। प्राकृतिक चिज कसैको पनि व्यक्तिगत सम्पत्ति हुँदैन, त्यो मेरो पनि होइन, अरू तपाईँको यहाँको पनि होइन, सबैको यो राज्यको कुरा हो, होइन, प्रकृतिको कुरा हो। त्यस कारणले गर्दा फिर्केको ओरिजिनल रूप जहाँ छ, कतिपय ठाउँ त एकदम साँग्रो बनाएको पनि हामीले देखेका छौँ, त्यो गर्न मिल्दैन। पहिला आफ्नो ओरिजिनल रूप फिर्केको कति हो त्यसलाई हामी नापेर क्लियर गरौँ, त्यसपछि मापदण्डको बारेमा तपाईँ हामी छलफल गर्दै यसलाई एउटा निकासमा पुग्नेछौँ। सुन्दर फिर्के बनाउने अभियानमा सबैले साथ दिउँ।
दर्शक महानुभावहरू, विशेष गरेर हामीले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूसँग पनि हामीले उहाँको जवाफ मागिसकेका छौँ। उहाँले लगभग लगभग केही समयमै त्यो मापदण्ड कसरी यसलाई चाहिँ नि भनौँ लैजाने भन्ने विषयमा अमिनहरूले त्यो काम गरिरहेको र केही समयमा नै अब हामी एक्सनमा जान्छौँ भनेर त्यो प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ भने हामीले भन्ने गर्छौँ, हामी बोलीलाई विश्वास गर्दैनौँ, हामीले गफलाई विश्वास गर्दैनौँ, हामीले कर्मलाई विश्वास गर्छौँ, हामीले व्यवहारलाई विश्वास गर्छौँ, एक्सनलाई विश्वास गर्छौँ। त्यसैले मेयरज्यू, म तपाईँलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु कि तपाईँले जसरी बोल्नु भएको छ त्यसरी काम गरिदिनु होला। यो फिर्के अतिक्रमणलाई अब सही हुँदैन, अब कसैले पनि सहेर बस्दैनन्। जनता सचेत भइसकेका छन्, जनता शिक्षित भइसकेका छन्, जागरुक भइसकेका छन्। अब टुलु टुलु हेरेर बस्दैनन् आम जनताहरूले, खबरदारी गर्नेछन्। तपाईँको काम, तपाईँको कर्म, तपाईँको एक्सनलाई जनताले विश्लेषण गर्छन्, त्यसलाई अनुगमन गर्छन्, त्यसलाई नियमन गर्छन्, जनताले हेरिरहेका छन्। त्यसैले गर्दा तपाईँले जसरी बोल्नु भएको छ त्यसरी यो फिर्केका विषयमा सम्बन्धित निकायसँग र तपाईँ आफै पनि सम्बन्धित सरोकारको विषय भएको हुनाले र यो विषय तपाईँसँगै जोडिएको हुनाले, महानगरसँग त्यो अधिकार भएको हुनाले त्यो प्रदत्त अधिकारलाई प्रयोग गरेर फिर्के अतिक्रमणको विषयमा चाँडोभन्दा चाँडो तपाईँले एक्सन लिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेयर साहबले भने जस्तै महानगरपालिकाले, पोखरा महानगरपालिकाले भने जस्तै यो काम अगाडि बढिरहेको छ वा छैन भन्ने विषयमा हामीले यसलाई फलोअप गर्नेछौँ भने दर्शक महानुभावहरू, हामी यतिखेर भने तपाईँलाई पोखरा महानगरपालिका वार्ड नम्बर 7मा लैजान चाहन्छौँ। वार्ड नम्बर 7मा पनि फिर्के खोला अतिक्रमणका केही भूभागहरू पर्ने भएको हुनाले हामीले त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्दै गर्दा त्यहाँको भूभाग पनि केही अतिक्रमित भूभागहरू परेको र त्यो क्षेत्रमा दुर्गन्ध फैलिएको भनेर जनगुनासो आइसके पश्चात हामीले त्यहाँ गएर अनुगमन गरेका थियौँ। तत्पश्चात हामीले त्यहाँका जनप्रतिनिधिसँग, वडा अध्यक्षज्यूसँग पनि हामीले केही जवाफ माग्ने कोसिस गरेका छौँ। यतिखेरको समयमा हामी तपाईँहरूलाई जनप्रतिनिधि वडा अध्यक्षज्यूसँगको त्यो संवाद प्रस्तुत गर्न चाहन्छौँ, यो स्वीकार्नुहोला। दर्शक महानुभावहरू, हामी भने यतिखेर पोखरा महानगरपालिका वार्ड नम्बर 7मा आएका छौँ, जहाँ वडा अध्यक्षको कार्यकक्षमा छौँ। विशेष गरेर हामीले फिर्केको अनुगमन, निरीक्षण र यो अतिक्रमणका विषयमा एउटा एपिसोड कार्यक्रम बनाइरहँदा यो वडामा पनि ती भूभागहरू, अतिक्रमित भूभागहरू पर्ने भएको हुनाले हामीले उहाँसँग जानकारी लिन लागिरहेका छौँ। हामीसँग हुनुहुन्छ राममोहन आचार्यजी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा जोड्न चाहन्छु। तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद।
फिर्के अतिक्रमणकै सन्दर्भमा तपाईँको वडामा पनि यो क्षेत्र भूभागहरू पर्छ नि, तपाईँले यो छ छैन?
होइन, हामी जानकार छ।
जानकार हुनुहुन्छ भने तपाईँहरूले त्यो विषयमा किन बोल्नुहुन्न, किन केही एक्सन लिइरहनु भएको छैन अहिलेसम्मको?
यो एक्सनको कुरा कस्तो भन्दाखेरि हाम्रो 7 नम्बर वडाभित्र 5-7वटा वडा नम्बर 18, वडा नम्बर 2, 5 हुँदै हाम्रो वडा नम्बर 8 पनि हुन्छ, वडा नम्बर 17, 7 जोडिएको छ भने हामी वडा नम्बर अरू वडाभन्दा हाम्रो वडा नम्बर 7मा चाहिँ अतिक्रमण कम भएको छ। अतिक्रमण हटाउने क्रममा हामी एकदम तल्लीन छौँ।
तपाईँहरूको क्षेत्रबाट तपाईँले खेलेको भूमिका के के हो त्यो भन्न सक्नुहुन्छ अहिलेसम्म कि यो अतिक्रमणलाई नियन्त्रण गर्नका लागि, नियमन गर्नका लागि चाहिँ के खेल्नुभयो भूमिका तपाईँको कार्यकालमा अहिलेसम्मको पिरियडमा?
हाम्रो अहिलेसम्मको पिरियडमा के भन्दाखेरि महानगरले महानगरका चाहिँ 15वटा योजनाहरूमध्ये 1 नम्बर फिर्के करिडोरको कुरा ल्याएको छ होइन। यदि महानगरले जुन पछाडि हट्यो भने वडा नम्बर 7ले वडा नम्बर 7को करिडोर बनाउने क्रममा महानगरलाई च्यालेन्ज गरेर हामी काम गर्छौँ।
अहिले चाहिँ नि प्रतिबद्धता यो जाहेर गर्न चाहनुहुन्छ कि यदि महानगरले त्यो एक्सन लिनका लागि साहस गरेको खण्डमा तपाईँले साथ सहयोग दिन तयार हुनुहुन्छ?
एकदम हामी तयार छौँ। हामी त्यो विषयवस्तुमा हुँदा नि 7 नम्बरबाट सुरु गरौँ। 7मा अप्ठ्यारो छैन, अप्ठ्यारो छ भने 7बाट भत्काउने काम र अतिक्रमण हटाउने कामलाई हामीलाई अगाडि सारिदिनुहोस्, हामी 7को क्लियर गर्छौँ भनेर बोल्ने अध्यक्ष म हो।
जस्तै जिल्ला कारागारकै सन्दर्भमा तपाईँलाई जोड्छु, त्यहाँबाट खुल्ला ढल छोडिएको छ, फिर्केमा हालिएको छ, दुर्गन्धित ढल हालिएको छ, यसो भनौँ अझ टोयलेटको ढल हालिएको छ खुल्ला रूपमा। त्यहाँ हामीले यसो स्थानीयहरूसँग बुझ्दाखेरि पनि उहाँहरूले प्रदूषित भएर पीडा भएको, दुर्गन्धित भएको भन्ने गुनासो गर्नुभयो। यसमा चाहिँ तपाईँ किन मौन हुनुहुन्छ?
मौनको कुरा होइन, यो महानगरपालिकाले अस्ति भर्खर 10 दिन अगाडि बल्लै त्यो झाडी हो कि ढल हो कि पाइप हो कि के हो भन्ने कुरा झाडी फाँडेको छ। त्यो फाँडिसके पछाडि ढल हो, त्यो ढल एक अस्ति महानगरपालिकाले करिब 300 समथिङ 82 हो कि कतिवटाको चाहिँ डाटा कलेक्सन गरेको छ। हाम्रो वडामा पनि 5-7 वटा त्यस्ता छन्, नभएका होइनन्। ती के हुन् त भन्ने कुरा अहिले झाडी त्यो झाडी छाँटकाट भइसके पछाडि कुन कुन ठाउँमा अनाज चाहिँ हामीले यकिन गर्न पर्यो। हामी पनि एक दुईपल्ट हामी जनप्रतिनिधि हाम्रो भेगे हिसाबले हामी हिँडिसकेका छौँ। हामी सबै पत्र काट्ने तयारीमा छौँ र महानगरसँग समन्वय गरेर चाहिँ हामी एकदम एक्सनमा जान्छौँ।
अब भनिदिनुहोस्, अहिले तपाईँलाई सायद तपाईँका आम जनताले तपाईँलाई भोट हालेका आम सर्वसाधारण जनताले तपाईँलाई हेरिरहनु भएको छ होला र त्यो भूभागका जुन पीडित हुनुहुन्छ, दुर्गन्धबाट पीडित भएका मानिसहरूले पनि जनताहरू तपाईँलाई हेरिरहनु भएको छ होला, उहाँलाई आश्वस्त पारिदिनुहोस्, उहाँलाई विश्वस्त पारिदिनुहोस् कि कहिलेसम्म त्यो दुर्गन्धबाट उहाँहरू छुटकारा पाउनुहुन्छ।
होइन, हामी उहाँलाई के भन्छौँ भन्दाखेरि उहाँ जसले गलत गर्नुभएको छ, तपाईँ यो ठाउँमा गलत गरिरहनु भएको छ, तपाईँ राम्रो गर्नुहोस्, राम्रो गरेकोलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ, नराम्रो गरेकोलाई तपाईँ यो ठाउँमा चाहिँ नराम्रो गरिराख्नु भएको छ, यति दिनभित्र तपाईँ हटाउनु भएन भने तपाईँ कानुनी कारबाहीको दायरामा आउनुहुन्छ भने हामी पत्र काट्न तयार छौँ।
तयार हुनुहुन्छ? हस् हस्, तपाईँको यो अमूल्य समय र यो संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
त फिर्के खोलो तलपट्टि लेक साइडदेखि नै अझ यो बिजुली अफिस अगाडि दुईतिरको मान्छेहरू मिलेर पिलर र टाइबिम दिएर भित्रिएका छन्।
दिएर
तपाईँको त्यो फिर्के तमु समाज बनाएको छ नि, मन्जुदेवी गुरुङले त्यहीँ बजेट हालेका छन् फिर्के तमु समाजको घर।
हो,
अब पदीय दायित्वमा गएको मान्छेहरूको छाँटा त त्यस्तो छ, हो कि होइन?
त्यो देखियो हो
त्यो फिर्के तमु समाजको जग्गै छैन फिर्के खोला छ।
छ।
अब त्यस्तो चिज भत्काउनुको लागि पहल गर्नु छैन। त्यो समाज घर अर्को ठाउँ बनायो भने राज्यको लगानी त्यस्तो ठाउँ गरेपछि अनि कसरी भत्काउँछन् यिनीहरूले? लायन्स क्लब भवन नै त्यही, अनि यहाँ यो उसमा फोटोग्राफरहरूको भवन त्यहीँ बनेको छ, कुन समाजको यहाँ त्यहीँ बनेको छ।
त्यहाँनिर त पुरै खोलै पुरिएको छ।
त्यो कसैले हेर्दैन। हजुर सोझालाई मात्रै कानुन हो, यहाँ बलियालाई कानुन छैन।
दर्शक महानुभावहरू, हामीले स्थलगत रूपमा फिर्केको मुहानदेखि फेवातालसम्मको रिपोर्टिङ गरिरहँदाखेरि, तयार पारिरहँदाखेरि त्यहाँ विभिन्न सङ्घ संस्थाहरूले फिर्केलाई अतिक्रमण गरेको र फिर्केमाथि नै भवन खडा गरेको त्यो दृश्य हामीले तपाईँहरूलाई देखाउने कोसिस गरेका छौँ, जहाँ सार्वजनिक सङ्घ संस्थानहरूले पनि त्यसलाई अतिक्रमण गरेको मात्रै नभई सरकारी भवनहरू पनि त्यसमा बनेको हामीले दृश्य तपाईँहरूलाई देखाउनेछौँ। यो सँगसँगै पुन समाजका भवनहरू त्यहाँ बनेका छन्, त्यसै गरी लायन्स क्लबका भवनहरू, राधाकृष्णका मन्दिरहरू, यी भनेका प्रतिनिधि संस्थानहरू मात्रै हुन् जसले त्यहाँ अतिक्रमण गरेका छन्। यी बाहेकका अनगिन्ती त्यहाँ सङ्घ संस्थाहरूले, नगण्य सङ्घ संस्थाहरूले यसलाई अतिक्रमण गरेको छन् र त्यहाँ भवन खडा गरिएको छ, त्यहाँ रजाई गरिएको छ, रजगज गरिएको छ, जहाँ एउटा धुमिलो पानीमा, धमिलो पानीमा माछा मार्ने कोसिस गरिएको छ। त्यसप्रति पनि हामीले सम्बन्धित सङ्घ संस्थाहरूसँग पनि जवाब मागेका छौँ र सम्बन्धित सङ्घ संस्थासँग यही कार्यक्रमको माध्यमबाट म भन्न चाहन्छु, तपाईँहरूले जसरी फिर्किएको आसपासमा फिर्केकै माथि तपाईँहरूले अतिक्रमण गरेर जसरी भवन बनाइरहनु भएको छ, यसले राम्रो सन्देश दिएको छैन, यसले राम्रो शोभा दिएको छैन। एउटा सामाजिक सङ्घ संस्था भएर हामीले अतिक्रमण गरेर अत्याचार गरेर कहीँ समाजसेवा हुँदैन, कहीँ पुण्यको काम हुँदैन। अन्याय भनेको यो मात्र होइन कि मान्छेलाई मात्र अन्याय हुन्छ। अन्याय भनेको यो मात्र होइन कि हामी कुनै जीवहरूलाई मात्रै, कुनै जनावरहरूलाई मात्र अन्याय हुन्छ। अन्याय प्रकृतिलाई पनि हुन्छ। प्रकृतिले पनि आफू अनुकूलतामा चल्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ। उसको पनि आफ्नो भूभाग हुन्छ, उसको पनि आफ्नो बाउन्ड्री हुन्छ, उसको एरिया हुन्छ। त्यो उसको अधिकार क्षेत्रभित्र परेका त्यो अधिकारलाई हामीले उसलाई नै ग्रहण गर्नुपर्छ, उसलाई नै हस्तान्तरण गर्नुपर्छ। त्यसैले अन्याय भनेको प्रकृतिलाई हुन्छ, अन्याय भनेको जीवलाई हुन्छ र अन्याय भनेको मानिसलाई हुन्छ। सबैलाई समान अन्याय हो। त्यसैले गर्दा जसरी फिर्केलाई अतिक्रमण गरिएको छ, जसरी फिर्केलाई लुटिएको छ, यो लुट तन्त्रको हामीले क्रमिक रूपमा श्रृङ्खलाबद्ध तरिकाले पर्दाफास गर्दै जानेछौँ। यतिखेरको समय भने हामीले स्थलगत रूपमा अनुगमन गरिरहँदाखेरि, स्थलगत रूपमा रिपोर्टिङ तयार पारिरहँदाखेरि हामीले जे देख्यौँ र हाम्रो क्यामेराले जे देख्यो त्यो दृश्य यतिखेरको बसाइमा हामी तपाईँहरूलाई प्रस्तुत गर्ने अनुमति माग्छौँ, स्वीकार्नुहोला।
दर्शक महानुभावहरू, यतिखेर भने हामी यो 0 किलोमिटर अवस्थित लायन्स क्लबको भवनको भित्री अन्डरग्राउन्डमा छौँ। यहाँ फिर्के खोलालाई यसरी दोहन गरिएको छ। यसलाई दुरुपयोग गरेर फिर्के खोला यहाँनिर छ भने यहाँ माथि भवन बनाइएको छ। यसलाई टुकुचा जसै गरेर यो फिर्के खोलालाई यसरी चाहिँ यसले लुकाइएको छ र यसलाई चाहिँ अतिक्रमण गरिएको छ, एकदमै चरम दोहन गरिएको छ।
सत्य तथ्य चाहिँ नि यसलाई छानबिन समिति बनाएर यो सत्य के हो बाहिर आउनु पर्यो भन्ने कुरा हो एउटा विषय।
नगरपालिकाले त अब हिजो मैले भने अघिल्लो कार्यकालमा भएको मैले अपनत्व दिएको थिएँ, मलाई मुद्दा हाल्नुभएको छ उहाँले।
सत्य के हो बाहिर आउनु पर्यो, जनताको कर खेर जानु भएन, कोही मान्छे अन्यायमा पर्नु भएन। नगरपालिकाले पनि त्यस्तो बुझ्दै नबुझिकन काम गर्नु भएन।
उहाँ अन्याय पर्नुपर्छ भन्ने मेरो भनाइ छैन। उहाँले बिना सूचना म कारबार लाउँछु भनेर पनि भन्नुभएको छैन। त्यो सबै कुरा उहाँले एउटा जमात ल्याएर कारबार कर्मचारी भित्र राखेर कुर्नु भएको छ। त्यो त भोलि बिहान सबजनले भन्छ ठिक छ, उहाँको जग्गामा पर्यो, गल्ती भयो नि त।
नगरपालिकाले गल्ती गर्यो भन्ने हो होइन सर?
त्यो
यसले स्वीकार्नुहुन्छ तपाईँले नगरपालिकाबाट गल्ती भयो?
अनि नगरपालिकाले मैले गल्ती गरेँ होइन, हिजो चाहिँ जुन सरकार वाला अड्डाले खाली छ भनेर भन्यो, यो ठाउँ खाली छ भनेर मालपोतले भन्यो, खाली छ भनेर माथिले भन्यो, त्यो 35 दिनभित्रमा कोही आएन।
त्यो सूचना उहाँले पाउनु भएन भन्नुभयो कि मैले जानकारी नै आएन, सूचना पनि आएन, घर छरिसक्यो, मलाई केही कोभिडको बेला थियो, म काठमाडौँ थिएँ भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ।
अब त्यो त जानकारी कसरी पाउँछ नि त? सुन्नु न, हरिभक्त कणेलजीको हो भन्ने कुरो थाहा भएको त त्यो अगाडि बढ्दै थिएन हिजोको कार्यपालिका।
अब जसो भए पनि यसले सुल्झाउनतिर लाग्नु पर्यो। अब एक हिसाबले उहाँले पुर्जै लिएर आएपछि, जग्गा धनीले त्यो लाल पुर्जै लिएर आएपछि यसमा धेरै विवादका विषयहरू पनि रहेनन्।
अनि सुल्झाउने कुरा त सुन्नु न, सुल्झाउने कुरा त आवास कम्पनीले
अब अर्को सेकेन्ड दोस्रो शङ्काको विषय के रह्यो भन्नुहुन्छ भने
सुन्नु सुल्झाउने कुरा त उहाँले त मुद्दा हाल्ने ठाउँले त्यो अख्तियारमा हालिदियो भनेपछि त्यसलाई आपत्ति भएन, मैले आपत्ति मान्दिनँ।
मुद्दा यसरी हाल्नुभयो, सुन्नुहोस् न, मुद्दा के पनि भन्नुभयो उहाँले भन्नुहुन्छ भने मैले मेयर कहाँ गएँ, वडा अध्यक्षले जनप्रतिनिधिलाई मैले भने, उहाँहरू सुनेको नसुने गर्नुभयो, मलाई व्यवस्था गर्नुभयो, अनि म मुद्दा हाल्नतिर लागेँ भन्नुभयो।
भनेको भरमा हुन्छ र भनेको कुरा त हुँदैन नि।
उहाँले उहाँ जानुभयो, पहल गर्नु भएन, म कहाँ कहाँ पुगेन, जिल्ला कार्यालय गएन कि प्रहरी कार्यालय कहाँ गएन कि मैले अन्याय पाएँ, अन्याय भयो ममाथि भन्नुभयो उहाँले, ममाथि
होइन होइन, उहाँलाई मैले तपाईँलाई किन अख्तियारमा नहाल्ने भनेर सूचना दिएर हाल्छु कि मैले उहाँलाई त। बुझ्नु न नि, सुन्नु न मेरो कुरो सुन्नु न हजुरले। मैले कुनै अड्डालाई अख्तियारमा पठाउन फाइल तयार भएको छ, तपाईँलाई किन त्यहाँ अख्तियारमा चाहिँ नदिने जवाब दिनुहोस् भन्ने लेख्छु त मैले नातिलाई, माललाई, आवास कम्पनीलाई। हरिभक्त त मेरो लागि दोषी होइन त, उहाँले कारबारमा तुल्याउनु भएको।
यो
हरिभक्तलाई त सुन्नु न, हरिभक्त मेरो भन्ने कारबार नहुने हो।
विषयमा तपाईँ जतिको गम्भीर हुनुपर्ने, तपाईँ जतिको एउटा चाहिँ गहन भएर लाग्नुपर्ने अरू कुनै व्यक्ति रहँदैन, किनकि तपाईँ नगर प्रमुख भएको हिसाबले पनि र यसमा कुनै चलखेलको गन्ध आइरहेको जस्तो पनि देखिन्छ। ती हिसाबले तपाईँले यसलाई सत्य तथ्य बाहिर लिएर आउने काम हजुरले गर्नुपर्ने छ।
सुन्नु न, यहाँ मेरो सुन्नु होइन होइन, मैले तपाईँलाई त्यो हिजो भने सुन्नु न, मेरो कुरो सुन्नु न।
हामी यसलाई फलोअप पनि गर्नेछौँ मेयरज्यू, यसलाई भोलिको दिनमा कसरी लैजानुहुन्छ अगाडि भन्ने।
मैले त आवास कम्पनीको जसले मेरो जग्गा भनेर जो दियो हरिभक्तजीलाई, उसले समय माग्यो, समय मागेपछि त मैले एक दिन चाहिँ केही पनि बोल्न, उहाँ आफै काठमाडौँबाट आएर पालिकामा आएर मलाई यति दिनको समय दिनुहोस्, 8 गते साउनसम्म मैले यसको सुल्झाउन सकिनँ भने तपाईँले अब पालिकाले जे गर्ने गर्नुहोस् भन्ने त उहाँले अस्ति हिजो साथी अस्ति भन्नुभएको छ। त्यसै दिन अदालतबाट म्याद आएको छ कि
हस्, अब उहाँले चाहिँ पर्खिनुहोस् भनेर पर्खिने भन्दा पनि तपाईँहरूमाथि आएको किसाबमा नगरपालिकामाथि नै आयो, मेयरमाथि, वडा चाहिँ विरुद्धमा उहाँले चाहिँ मुद्दा हालिसके पश्चात तपाईँहरू जाग्नुपर्ने, तपाईँहरूले चाहिँ आफ्नो एक्सन लिनुपर्ने अवस्था आएको छ।
होइन, उहाँ आफ्नो होइन होइन, उहाँले आफ्नो अधिकार खोज्न पाउने उहाँको नैसर्गिक अधिकार हो।
यसलाई सुल्झाउनु पर्यो मेयरज्यू, यसलाई सुल्झाउनु पर्यो, यसलाई यो विषयमा सुल्झाउनु पर्यो।
मैले अरू कुरो केही भन्नु, उहाँले आफ्नो अधिकार खोज्ने कुरा उहाँको नैसर्गिक अधिकार हो, म त्यसलाई अरू केही लामो कुरा गर्दिनँ। तर उहाँ चाहिँ उहाँले प्राप्त गरेको पूर्जा त्यो ठाउँको हो कि होइन भन्ने कुरो भोलि बिहान छानबिनले विषयवस्तु गर्ला
यसमा छानबिन गर्नु पर्यो, छानबिन गरेर उहाँको भन्छ भने उहाँलाई मुआब्जा दिनु पर्यो, भन्दैन भने उहाँलाई कटघरामा हालेर कारवाही गर्न सक्नु पर्यो नगरपालिकाले।
होइन, त्यो उहाँले गर्ला।
बुझ्नुभयो नि?
त्यो नगरपालिकाले किन गर्छ?
हिजो खाली भएको जग्गामा अहिले पूर्जा कहाँबाट आयो भन्ने एउटा शङ्काको विषय छ र हिजो खाली थिए देखायो मालपोत कार्यालयले भन्ने पनि छ।
नगरपालिकाले सुन्नु न, नगरपालिकाले गर्दैन कि जो जसले पूर्जा दियो उसले गर्ने हो कि मैले त गर्ने होइन नि त।
यो विषयमा तपाईँले पनि त भूमिका खेल्नु पर्यो नि मेयरज्यू, तपाईँको पालिकाभित्र भएको यो विषयमा।
नगरपालिकाले त मलाई केही गर्दैन होइन, नगरपालिकाले त मेरो पर्दैन त भन्ने उहाँले हो, अरू लामो कुरा त के हुन्छ र? त्यो 2 महिना सेवा बन्द त हुने हो नि।
हस् मेयरज्यू, लगभग लगभग तपाईँसँग आशय राय बुझियो सम्भवतः। यो विषयलाई तपाईँले चाँडोभन्दा चाँडो यसलाई निरूपण, यसलाई चाहिँ नि सल्टाउनु होला, यसलाई सुल्झाउनु होला।
होइन, अदालतमा लगेर त कति समय लाग्छ। अब अधिकार गृहमा पठाउनु भयो भने मलाई सजिलो हुन्छ, उहाँले हरिवंशजीले पठाउनु भयो भने मलाई सजिलो हुन्छ, मैले टाउको देखाउनै परेन, फाइल मैले पठाइदिने हो।
अख्तियारमा त्यस्तो अख्तियारमा त त्यो समयमा झन्डै 8, 9, 10, 11वटा चाहिँ नि भवनहरू बनेको, हतारोमा बनेको, हतारो भन्दाखेरि चाहिँ जग्गा धनी कसको भन्ने पनि नहेरिकन बनेको भन्ने आरोप छ त्यहाँ त।
सुन्नु न, होइन, हरिवंशजीले अख्तियारमा पठाउनु भयो भने सम्मानित जिल्ला अदालतमा मुद्दा दायर गर्नु त, अख्तियारमा पठाउनु भयो भने मैले केही भन्दिनँ कि उहाँलाई, मैले दुरुपयोग गरेको छैन, कसैले पनि जबरजस्ती मैले भवन गराएको छैन, मेरो कारणमा भएको भने मैले त स्वामित्व मात्रै लिने हो नगरको।
स्वामित्व पनि लिनु पर्यो र त्यसलाई निराकरण गर्नतर्फ पनि तपाईँ पहल कदमी अपनाउनु पर्यो।
अनि स्वामित्व त लिनु भने नि मैले हजुरलाई सुरुमै भनिराखेको छु त, मैले स्वामित्व लिन्छु भनेर त भने हिजोको कार्यपालिकाले गरेका कुरा, हिजोका नगरपालिकाका निर्णय स्वामित्व लिने, त्रुटिपूर्ण भए पनि लिने हो, असल भए पनि लिने हो, त्यो त के हुन्छ निर्वाचनपट्टि
स्वामित्व पनि लिनु पर्यो, त्यसलाई खोज अनुसन्धान पनि गर्नु पर्यो, त्यसलाई चाहिँ नि सत्य तथ्य बाहिर लिएर आउने काम पनि हो तपाईँको है मेयरज्यू। ल हस्, तपाईँको समय र
त्यो हुन्छ, त्यो त हुन्छ। मैले संवेदनशील भएपछि 32 लाख खर्च गरेर बनाएको भवनमा अहिले सेवा छैन, त्यहाँ चाहिँ आधारभूत जनताले पाउने सेवा अवरुद्ध भएको छ।
यो विषय तपाईँको नगरपालिका अन्तर्गत भएको हिसाबले तपाईँसँग नाम जोडिन्छ, तपाईँलाई प्रश्न आउँछ, बारम्बार प्रश्नहरू आउने, चेपिरहने, समाचार सम्पादन भइरहने, सम्प्रेषण भइरहने कुराहरू भइरहन्छन् यो विषयमा।
म त्यो त कहाँ त फाल्न सक्दिनँ मैले। होइन, मलाई जोडिन्छ, मलाई जोड्नु पऱ्यो नि त। म त जनता प्रतिनिधि हो, मलाई नजोडेर अर्कोलाई कसलाई जोड्नु पऱ्यो?
त्यसो भएको हुनाले यो विषयमा तपाईँले चाँडोभन्दा चाँडो यसलाई सुल्झाउनतिर लाग्नु होला भन्दै तपाईँसँग छुटिन चाहन्छु मेयरज्यू।
उहाँले एउटा हुन्छ।
हस्, तपाईँको समय र संवादलाई धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद।
तपाईँहरूले हामीले सुनाइसक्यौँ कि उनले भनेका छन् कि उनले नगरपालिकाका विरुद्धमा र वडा अध्यक्षका विरुद्धमा उनले मुद्दासम्म दायर गरेका छन् कि म अन्यायमा परेँ, मेरो जग्गा सरकारले हडप्यो र सरकारले दुरुपयोग गरिदियो भनेर उनले जुन मुद्दा हालिरहेका छन्,
कावासोती नगरपालिकाका मेयर अब जेल जाने जस्तो अवस्था देखेको छ दर्शक महानुभावहरू। समयमै यसलाई निरूपण गर्ने, समयमै यसलाई चाहिँ नि सुल्झाउने विषय पनि उहाँले भनिरहनु भएको छ भने उहाँले चाहिँ नि यो अघिल्लो कार्यकालमा भएको कुरा भनेर पनि एउटा पन्छिन खोजे जस्तो एउटा अभिव्यक्ति दिनुभएको छ। यो मेरो कार्यकालमा भएको होइन भन्ने जस्ता खालको अभिव्यक्ति दिनुभएको छ भने अब उहाँको कार्यकालमा नभए पनि अघिल्लो कार्यकालमा भए पनि अहिले उहाँ कावासोती नगरपालिकाको मेयरका हैसियतले त्यो पदले चाहिँ उहाँले के भन्नुपर्छ भनेपछि यो विषय के हो, यसलाई सुल्झाउनुपर्छ, यसलाई समाधानको बाटोतर्फ लैजानुपर्छ। यसका लागि कावासोती नगरपालिकाका मेयर साहबले पनि प्रतिबद्धता जनाउनु भएको छ कि शीघ्र रूपमा यस विषयमा हामीले दुवै पक्षसँग बसेर पीडित पक्षलाई पनि बोलाएर र हामीले चाहिँ मालपोत कार्यालयहरूलाई पनि बोलाएर यस विषयमा छलफल गर्दैछौँ र एउटा समिति विस्तार गरेर यसलाई हामीले चाँडोभन्दा चाँडो सुल्झाउनेछौँ भनेर भनिरहनु भएको छ भने हामीले पनि यस विषयमा आगामी श्रृङ्खलामा पनि फलोअप रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गर्दै जानेछौँ कि यो कहाँ पुग्यो, ती पीडित भनिएका व्यक्ति वा जसले मेरो पूर्जा छ, मेरो जग्गा हो भनिरहेका छन्, उनले चाहिँ नि यो विषयलाई कसरी लिइरहेका छन् वा उनले आफ्नो पूर्जा हो भने उनले आफ्नो जग्गा पाउनुपर्छ भन्ने हो हाम्रो पनि हामीले भन्दै आएका छौँ कि हामीले सत्य र निष्पक्षका अगाडि सधैँ हामी अग्रपङ्क्तिमा रहिरहनुपर्छ र कसै अन्यायमा पर्नु हुँदैन, कसैले चाहिँ दुःख पाउनु हुँदैन, विशेष गरेर आम जनता आम नागरिकले दुःख पाउनु हुँदैन। यही विषयलाई हामी जोरदार रूपमा उठाउँदै आइरहेका छौँ भने सो व्यक्तिले जसरी आफ्नो जग्गा भनिरहेका छन्, दाबी गरिरहेका छन्, उनले आफ्नो जग्गा हो भने उनको पूर्जामा उनको नाम सिद्ध छ, प्रमाणित हुन्छ भने उनले त्यो आफ्नो जग्गा पाउनुपर्छ। हामीले पनि यही विशेष जोड गरेका छौँ भने कावासोती नगरपालिकाले पनि यस विषयमा गम्भीरतापूर्वक यसलाई सुल्झाउनेछ भन्नेमा हामी पनि उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छौँ यो कार्यक्रमको माध्यमबाट कि चाँडोभन्दा चाँडो यस विषयलाई तपाईँहरूले सुल्झाउनुहोला। स्वास्थ्य सेवा केन्द्रले आफ्नो काम कारबाही पनि सुरु गर्यो, तत्पश्चात अहिले आएर सो बनेको जग्गाको एउटा पूर्जा चाहिँ व्यक्तिले मेरो हो भनेर उहाँले किटानी गरेर चाहिँ आफ्नो पूर्जै लिएर आउनु भएको छ कि यो सेवा स्वास्थ्य सेवा केन्द्र बनेको जुन जग्गा छ त्यो मेरो भनेर आइरहनु भएको छ र उहाँ हामीसँग पनि जोडिनु भएको छ। उहाँले हामीसँग पनि म अन्यायमा परेँ, मेरो जग्गामाथि भवन बनाइयो भनेर उहाँले भनिरहनु भएको छ। यो भनिरहँदा हामीले उहाँलाई पनि मैले पनि प्रश्न गरेको थिएँ कि त्यो भवन बनिरहँदा तपाईँ कहाँ जानुभएको थियो, कुन निद्रामा हुनुहुन्थ्यो, तपाईँ चिर निद्रामा हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो कि स्वदेश हुनुहुन्थ्यो, तपाईँको आफ्नै जग्गामा भवन बनिरहँदा तपाईँले के हेरेर बस्नुभयो भनेर मैले उहाँलाई प्रश्न पनि गरेको छु। र करिब करिब आजभन्दा 2-2.5 वर्ष अगाडि त्यहाँ भवन बनेको भनेर हामीलाई प्रारम्भिक जानकारी आएको छ र भवन बनिसके पश्चात काम कारबाही पनि सुचारू गरिएको, तर अहिले आएर सो व्यक्तिले यो जग्गा मेरो हो भनेर काँडे तारबार लगाइसके पश्चात त्यो जनताको करलाई करबाट बनेको त्यो भवन छ, आधारभूत स्वास्थ्य सेवा केन्द्र कावासोती नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो स्वास्थ्य केन्द्र अहिले चाहिँ नि बन्द अवस्थामा छ, चाबी लगाइएको छ। र जसरी पीडित हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँले चाहिँ नि म पीडामा परेँ, मैले नगरपालिकालाई पनि भने, सम्बन्धित निकायलाई पनि भने, तर उहाँहरूले मेरो विषयमा केही पनि बोलिदिनु भएन, केही पनि गरिदिनु भएन भनेर जसरी उहाँले हामीसँग सम्पर्कमा जोडिनु भएको छ, म विशेष गरेर उहाँलाई पनि यतिखेरको बसाइमा जो मेरो भूमि हो भनेर उहाँले दाबी गरिरहनु भएको छ, म उहाँसँग सम्पर्कमा जोडिन चाहन्छु।
यहाँका स्थानीयहरूले स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्यो भन्ने गुनासो आइरहेछ। के हो सर, तपाईँले चाहिँ त्यहाँ काँडे तारबार लगाउनु भएको, दनगिरी देखाउनु भएको?
हजुर सर, अब आफ्नो जग्गामा त तारबार लाउन पाइयो नि सर, यो आफ्नो हक अधिकारको कुरा होइन र यो।
तपाईँको जग्गा हो भनेपछि यो तपाईँ 2077 सालमा स्थापना गरेको बनाइएको भवनमा है अहिले आएर मेरो जग्गा भनिरहनु भएको छ। यो समयमा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ? बाहिर हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो?
सर म काठमाडौँ बस्छु होइन।
हजुर।
अब यो कोभिडको बेलामा उहाँहरूलाई स्वास्थ्य चौकी चाहियो भन्दैमा अब हामी कोभिडमा त हामी कहीँ लकडाउन थियो, कहीँ जान पाइएन होइन। त्यतिखेर गएर उहाँहरूलाई चाहियो भनेर हाम्रो जग्गामा गएर बनाउनु भएछ। मैले पास गरेको 3 महिना पनि भएको थिएन। म लकडाउनकै बेलामा गएर इमर्जेन्सी गएर त्यस्तै कारणवश हामीले मैले अर्कोसँग जग्गा लिएको हो होइन। त्यो खास पुर्ख्यौली मेरै जग्गा हो, बुवाको जग्गा हो। मेरो केही हाम्रो घर रिहायशी प्रब्लमले गर्दा हामीले त्यो जग्गालाई कोही कसैलाई दिएका थियौँ। त्यो फेरि मेरो बाउको जग्गा भनेर, मेरो बुवाको जग्गा भनेर मैले आफूले फिर्ता लिएको।
ठिकै छ, ठिकै छ। यो तपाईँहरूको जग्गा हो, तपाईँको पुर्ख्यौली जग्गा हो, यो यसलाई ठिकै छ।
हजुर हजुर
त्यसो हो भने सर भवन बनिसक्यो, भवन बनुन्जेलसम्मलाई एउटा खालको त्यहाँ जनताको कर त्यहाँ दुरुपयोग भइसक्यो, प्रयोग भइसक्यो, त्यसमा तपाईँले पहिले आवाज उठाउनु पर्दैन भने, पहिले खबर गर्नु पर्दैन भनेको?
हो, त्यही कारणले मैले नफुटाएको सर। म गएर फुटाउन पनि सक्थेँ होइन।
हजुर।
त्यो जनताको पैसा त्यहाँ दोहन गरिएको छ। हामीले रोयौँ करायौँ, हामीले पहिलाको मेयरसँग नि कुरा गऱ्यौँ, उहाँहरूले हाम्रो गल्ती भयो, हामीले हजुरलाई अर्को जग्गा दिन्छौँ भनेर उहाँहरूले निर्णय पनि गर्नुभएको छ। तर कसैबाट सुनवाई भएन। 2 वर्ष हामी धाएको दाइ, मेरो 75 वर्षको बुवा सधैँ गएर बस्नुभयो। 2 वर्षसम्म कहाँ घुमाएको घुमाइ घुमाएको घुमाइ गर्नुभयो। कहिले वडामा जानु भन्नुहुन्छ, कहिले नगरपालिका जानु भन्नुहुन्छ, कहिले धनेवामा त्यो हाम्रो उसमा जा भन्नुहुन्छ होइन। उहाँहरूले दौडाएको दौडाइ गर्नुभयो। त्यो भएर म बाध्य भएर त्यो सेवा रोक्न खोजेको होइन, तर बाध्यवश म त्यहाँ रोक्न पुगेको हुँ।
जस्तै विषय यस्तो भयो, त्यहाँ चाहिँ भवन बनिसक्यो, त्यहाँ काम कारबाही सुचारू भइसक्यो।
मैले सबैलाई जानकारी गराएको छु सर। मैले त्यहाँको प्रहरीलाई, त्यहाँको सिडिओलाई र सिडिओ कार्यालयबाट पनि सबैलाई चिठी पत्र पठाउनु भयो उहाँहरूले, माललाई, हजुरको नापीलाई, नगरपालिका वडा सबैलाई।
ठिक छ, यस्तो हो, तपाईँको त्यो जग्गा तपाईँले पूर्जा लिएर अहिले आइरहनु भएको छ।
सुन्नुहोस् न, मेरो कुरा क्लियर गर्नु दिनु न पहिला। उहाँहरूले चिठी पठाउँदा यो विजय कडेलकै जग्गा हो भनेर उहाँहरूले चिठी पठाइसक्नु भएको छ माल र नापीबाट, तर नगरपालिका र वडाबाट आएको छैन सर यो है। हामीसँग प्रमाण भइदिन।
तपाईँसँग सुन्नुहोस्, तपाईँसँग प्रश्न के मात्रै हो भन्नुहुन्छ भने, जस्तै त्यो भवन बनिसक्यो, बनि मात्रै रहेन क्या सर, त्यहाँ काम कारबाही सुरु भइसक्यो, स्वास्थ्य सेवा लिइसक्यो आम जनताले, र त्यो पिरियडसम्म तपाईँ 3-3 वर्षसम्म तपाईँ मौन रहनुभयो र अहिले आएर चाहिँ तपाईँ बल्ल तपाईँ जाग्नुभयो, यो विषय चाहिँ तपाईँलाई प्रश्न हो क्या सर?
हजुर हजुर सर, म मौन रहेको छैन, मैले निवेदन दिएको छु। त्यो मैले थाहा पाउने बित्तिकै निवेदन दिएको छु। हजुरले उल्टा प्रश्न गर्दै हुनुहुन्छ।
कहिले दिनुभयो निवेदन चाहिँ भन्नुहोस् त, निवेदन कहिले दिनुभयो?
पहिला कुरा बुझेर गर्नुहोस् न हजुरले। पहिला मेरो जग्गा, हजुरको जग्गामा गएर अरूले घर बनाउँदै गर्दा हजुर चुप बस्नुहुन्छ?
अहिलेसम्म किन बस्नुभयो भन्ने हो क्या तपाईँले?
मेरो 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 हक
अहिले काँडे तारहरू अहिले चाहिँ लाउनु पर्यो किन, पहिले किन लाउनु भएन, यो काम किन गर्नु भएन? तपाईँको जग्गा हो भने
भनिसकेको सर, मैले कसैले सुनवाई गर्दैन, त्यो भएर काँडे तारबार लाउनु पर्यो। मलाई पनि कुनै रोक्न पर्ने त्यहाँ कुनै व्यक्तिगत कुरा थिएन, तर मेरो घर त मेरो जग्गाको त मेरो सम्पत्तिको सुरक्षा गर्ने ऐन हेर्नुहोस्, हाम्रो हक अधिकारको कुरा हुन्छ। मेरो सम्पत्ति मैले संरक्षण गर्न पाउनुपर्छ, मेरो हकको कुरा हो त्यो।
त्यहाँ मैले सम्पर्क तपाईँको हकको कुरा हो, तपाईँले त्यो पाउनुपर्छ, न्याय अन्यायमा कोही पनि पर्नु हुँदैन, तर न्याय माग्नका लागि पनि तपाईँ सुरुको पिरियडमा दाउ हेरेर बस्नुभयो क्या?
हो हो, हजुरले त्यो जनताको भनेर मेरो
तपाईँ त्यहाँ किन हेर्नुभयो दाउ, सुरुमा किन एक्सन जानु भएन, त्यहाँ जग हाल्ने बेला तपाईँ किन बोल्नु भएन भन्ने कुरो हो कि? अहिले चाहिँ भवन बनिसकेपछि अहिले आएर बोल्नुहुन्छ, त्यसमा तपाईँ पनि दोषी हुनुभयो त नि।
सर लकडाउनको बेलामा कसरी जग्गा हाल्न जानु? मलाई सूचना कसैले
त्यो जग हाल्ने बेलामा नाप्ने बेलामा तपाईँ हुनुहुन्थेन, त्यो जानकारी भएन कि के हो भन्नुहोस् त?
जानकारी भएन नि त, कसैले गरेन। त्यतिखेर लकडाउन थियो, कोभिडको बेलामा को बाहिर जान पाउँछ यहाँबाट?
तपाईँ यसो भने तपाईँ यसो भन्नुहुन्छ, तपाईँको जग्गामा भवन बन्यो, तपाईँलाई जानकारी नै भएन, बनिसकेपछि काम सुरु भइसकेपछि मात्रै तपाईँलाई जानकारी भयो।
जस्तो उहाँले हामीलाई सोध्नु पर्यो,
कहिले थाहा भयो तपाईँलाई त्यहाँ?
जानकारी भएर हामी निवेदन हाल्न गयौँ र उहाँहरूले हामीलाई लकडाउन खुलेपछि गयो।
कहिले जानुभयो, कहिले तपाईँलाई जानकारी भयो भवन बनिसक्यो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
लकडाउन खुल्ने लगत्तै गएर भवन बन्दैछ, हामीले नगरपालिकालाई निवेदन दिएका छौँ र उहाँहरूले ल हाम्रो गल्ती भयो, जनताको यत्रो पैसा खर्च भइसकेको छ, यत्रो सरकारी पैसा खर्च भइसकेको छ, हामी अर्को जग्गा दिन्छौँ हजुरहरूलाई भनेर उहाँहरूले हामीलाई राख्नुभयो, निर्णय गर्नुभएको छ उहाँहरूले।
त्यसो भए अब त्यो निर्णय गर्नु भएको छ भने त्यो निर्णय कुरेर बस्नु भएको छ कि अब के छ तपाईँको अब कदम के हुन्छ, तपाईँ के गर्नुहुन्छ अब?
हामीले मुद्दा हालिसकेका छौँ, मुद्दा।
छ। तपाईँले वैदेशिक रोजगारीका सिलसिलामा विदेश पोल्यान्ड लगायत युरोप पठाउँछु भनेर पोखराका झन्डै 4 जना युवाहरूबाट पैसा लिनुभएको होइन?
हो, त्यो चाहिँ सच हो।
लिनुभयो, झन्डै तकरिबन 18 लाख रुपियाँ जति लिनुभयो।
हजुर हजुर,
5 वर्ष भयो, अझै फिर्ता गर्नु भएको छैन।
छैन छैन।
कहिले फिर्ता गर्नुहुन्छ यो पैसा?
यो अब आज हामीले चाहिँ यो छलफल अनुसारले चाहिँ यो आजको मितिले 15 दिन पछाडि चाहिँ अब दिने भन्ने शर्त गरियो।
हजुर, दिनुहुन्छ होइन? 15 दिनपछि दिनु भएन भने
हजुर, दिएन भने चाहिँ त्यो अब कानुन अनुसारले चले अनुसारले हामीले चाहिँ अगाडि बढाउँछ।
सल्ले तपाईँको त्यो जुन मेन पावरको धरौटी रकम हुन्छ त्यसबाट काटेर उहाँहरूले लैजानका लागि तपाईँले चाहिँ अनुमति दिनुहुन्छ वा तपाईँबाट त्यो चाहिँ नि चेक बन्दज हुने छैन?
काम कुरा बिग्रिँदाखेरि फेरि त्यही माथि लकडाउन भयो, लकडाउन भएपछि
त्यो त काम कुरा बिग्रियो भनेर छुट उम्किन पाइन्छ भने 5 वर्षसम्म उहाँहरूको पैसा फिर्ता किन गर्नु भएन?
अनि त्यो कुरा भन्दा पनि जस्तै लकडाउन भयो, लकडाउन भएपछि झन् बिग्रिँदै गयो। अनि बिचमा
त्यो बिग्रियो त नि, त्यसो उहाँले दिनुभएको पैसा त जस्ता त्यस्तै फिर्ता गर्नु परेन काम नभएपछि कि?
अनि यस्तो भयो जस्तै उहाँहरूको चाहिँ पछिल्लो समय फेरि वर्क पनि आयो होइन, वर्क आएर पनि फेरि उहाँहरूको पनि फेरि भिसा लागेन क्या, त्यो भएर झन् समस्या आयो। समस्या फस्दाखेरि चाहिँ हामीले फेरि
5 वर्षसम्म तपाईँले झुलाउनु भयो नि, तपाईँको नियतमा खोट देखियो नि त।
5 वर्ष भन्दा पनि नो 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 5 वर्ष चाहिँ होइन होला,
आयो र काम भएन, काम भएन।
काम भएन त्यो।
तपाईँको चाहिँ तपाईँसँग सह एउटा ओनर भनौँ, सह तपाईँको उहाँ लालबहादुर पुलामीजी, उहाँ चाहिँ कहाँ हुनुहुन्छ फेरि?
खै उहाँ अहिले आउनु भएको छैन, अब उहाँको मोबाइल स्विच अफ छ।
आउनु भएको छैन होइन लालबहादुर पुलामीजी? तपाईँ दुईजना मिलेर खोल्नु भएको नि मेन पावर हो है?
हो,
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो अर्जुन घताने सुनार।
अर्जुन घटानीजी।
हजुर।
तपाईँले चाहिँ कहाँ जाने भनेर दिनुभयो, पैसा कति दिनुभयो?
पोल्यान्ड जाने भनेर 1,90,000, पहिलो किस्ता 1 लाख र अस्ति लगभग 6 महिना अगाडि 90,000।
90,000 दिनुभयो भनेपछि पैसा एक सुको फिर्ता पाउनु भएको छैन, पाउनु भएको छैन।
एक सुको फिर्ता भएन।
कतिचोटि धाउनु काठमाडौँ तपाईँ?
6-7 चोटि नै भइसक्यो सर।
त्यसरी भयो के भन्नुहुन्छ उहाँले? फोन सोन उठाउनुहुन्छ नि? के उठाउनु?
फोन उठाउनुहुन्न, फोन दिनमा 10 चोटि हान्यो भने फोन उठाउनुहुन्न, उठायो भने अनि ल ल म मिलाउँछु भन्ने राखिदिने गर्नुहुन्छ।
त्यही भन्नुहुन्छ। अर्को एकजना हामीसँग पीडित हुनुहुन्छ, उहाँलाई म जोड्न चाहन्छु। तपाईँको शुभ नाम परिचय भन्नुहोस् त।
हजुर, मेरो गोपाल श्रेष्ठ।
गोपालजी, तपाईँको चाहिँ कति रकम फस्यो हजुर?
हजुर। हजुर, मेरो 5 लाख।
5 लाख रुपियाँ फस्यो।
हजुर।
अनि वैदेशिक रोजगारको क्रममा कहाँ जाने भनेर दिनुभयो 5 लाख रुपियाँ?
यो त्यही पोल्यान्ड जाने भनेर।
पोल्यान्ड जाने भनेर दिनुभयो।
हजुर।
अनि अझसम्म फिर्ता पाउनु भएको छैन।
पाएको छैन।
वर्ष कति वर्ष जति भयो होला लगभग तपाईँले 5 लाख दिनुभएको?
लगभग 5 वर्ष।
5 वर्ष जति भयो, 5 लाख रुपियाँ साउन ब्याज केही पनि फिर्ता हुनु भएन होइन?
हजुर। केही पनि पाएको छैन।
हो। तपाईँको शुभ नाम भन्नुहोस् त।
भरत थापा मगर।
भरतजी, तपाईँ पनि पोल्यान्ड वा युरोप जाने भनेर तिर्नुभयो।
हजुर। पोल्यान्ड युरोप जाने भनेको जर्मनदेखि लिएर विभिन्न भने अब लास्टमा जर्मन के लास्टमा चाहिँ अनि पोल्यान्ड भन्यो, भएन त।
कति वर्षको हुनुभयो तपाईँ?
म भयो होला 30 वर्ष लाग्यो।
30 वर्ष हुन लाग्नुभयो होइन? 5 वर्ष 25 वर्षमा तिर्नुभयो।
हजुर, 30 31 वर्ष। हजुर।
5 वर्ष तपाईँको यो जुन यौवनिक एउटा चाहिँ ऊर्जाशील समय, यही पैसा निकाल्नमै धाउनमै तपाईँको समय खर्च भयो,
एकदम उता समय त्यही खेरमा गइरहेको नि गाउनु बेस्ट एकदम यही तान्नु चाहिँ एकदम गइरहेछ, बितिरहेछ यो जिन्दगी यो चाहिँ।
अब के छ त, तपाईँहरूले पनि त बुझ्नुपर्ने, भिसा एग्रिमेन्टहरू राम्रोसँग आयो आएन, त्यो ग्यारेन्टी नगरेसम्म त्यसरी पैसा बुझाउने होइन नि त।
होइन, यस्तो पहिला चाहिँ हुन्छ भनेर चाहिँ स्लोभाकिया भन्ने ठाउँमा चाहिँ भन्यो, त्यसपछि ल भ्याट्टै हुन्छ भनेर दिइहाल्यो, पैसा चाहिँ दियो, तरिकाले दियो, 3 महिना हुन्छ भनेर दियो, कति महिना हुन्छ भनेर दियो क्या। त्यसपछि चाहिँ अनि काम फितलो भयो, काम त्यति भएन। त्यहाँदेखि जर्मन भन्नुभयो, जर्मन पनि भएन। त्यहाँदेखि पछि फेरि अब पोल्यान्ड भन्यो, पोल्यान्डले यस्तै भयो।
अनि के छ, पैसाको लागि कति चोरी जाउनुभयो काठमाडौँमा चाहिँ?
कुरै नगरौँ हजुर, धेरै खर्च भइसक्यो, धेरै त्यो
खर्चै भयो।
खर्चै छ, खर्चै खर्च एकदम।
5 लाख त तपाईँ तिर्नुभयो, त्यसमा अझै खर्च भयो, समयको खर्च, उता व्यापार व्यवसाय, आफ्नो दैनिकीको एउटा समस्या त्यहाँ छ होइन?
हजुर, अझै खर्च हेर्नु त उता। हजुर, एकदम उता जब त्यस्तै भइरहेछ त त्यत्तिकै ह्याम्पर भइरहेछ, लसेस भइरहेछ, धेरै लसेस छ यहाँ।
हेर्नु,
निकाल्न सकिनँ कि जस्तो लाग्छ मलाई, डेट चाहिँ निकाल्न सकेन।
फ्रड गर्ने हिसाबले चाहिँ काम गरे पनि होइन।
अब डेट प्लस अब चाहिँ त्यो डेट निकाल्न सके हुन्थ्यो होला, त्यसमा पनि दिल्लीसम्म पुऱ्याएन भनेपछि त यो भएन नि त। अलिकति दिल्लीसम्म पुऱ्याएको भए हामी अलिकति सास हुन्थ्यो, ल ल है भिजा लाग्यो नलाग्यो भने होइन, पैसा नभएर के भएर है म त्यो थाहा भएन त्यसको चाहिँ।
5 वर्ष बितिसक्दा पनि उहाँहरू न विदेश जानुभयो र न उहाँहरूले आफूले तिरेको रकम फिर्ता पाउनुभयो। यो अत्यन्तै एउटा गम्भीर विषय छ कि नेपाली युवाहरू, जो युवाले देशमा केही गर्छु भनेर गर्न पाउँदैनन् र विदेश जान्छु भन्दा पनि विदेश जाने सम्मको राम्रो वातावरण छैन यो देशमा। ठगिन्छन् दिन दहाडै, लुटिन्छन् दिन दहाडै, एजेन्टका नाममा, दलालीका नाममा, मेन पावरका नाममा युवाहरूको व्यापार खुलेआम भइरहेको छ। यो अत्यन्तै गम्भीर विषय छ। यस विषयमा सम्बन्धित निकायहरू मौन छन्, सम्बन्धित निकायहरू निदाएका छन्, यी विषयमा कोही पनि बोल्दैनन्। युवाका विषयमा, बेरोजगारका विषयमा, वैदेशिक रोजगारीका विषयमा सम्बन्धित निकाय तैचुप मैचुप भएको देखिन्छ भने हामी अर्को एउटा विषयवस्तुमाथि प्रवेश गर्न चाहन्छौँ। समाजसेवाका नाममा ढोङ रच्नेहरू, समाजसेवाका नाममा धेरै चटक गर्नेहरूको जमात अहिले बाक्लो छ नेपालमा। कसैले सोसियल मिडियामा भाइरल हुने बहानाका लागि होस् वा दान गरे जस्तो गरेर आफूले दक्षिणा असुल्नका लागि पनि समाजसेवा गरेको त्यस्ता नाटक गर्ने नौटङ्कीकारहरू
कमी छैन अहिलेको नेपालमा। यतिखेर हामी देख्न सक्छौँ कोरोना, त्यसै गरी भूकम्प पश्चात त नेपालमा यस्तो लहर लागेको छ, मानौ कि उनीहरूले नै सरकार हुन्, उनीहरूले नै ती गरिब दुखीहरूको पेट पालिरहेका छन्, ती भोका नाङ्गाहरूको शरीर ढाकिरहेका छन्। यस्तो खालको भ्रम छर्दै सोसियल साइटहरूमा, सामाजिक सञ्जालहरूमा चटक देखाउने एउटा लहर छ। उनीहरूलाई कुनै कानुनी व्यवधान छैन, कुनै प्रक्रिया, कुनै नीति नियम भन्ने हुँदैन, कहीँ दर्ता गरेर प्रक्रियामा जानुपर्छ भन्ने कुरा हुँदैन। उनीहरूले कहीँबाट सोसियल मिडियामा, सामाजिक सञ्जालहरूमा चाहिँ पैसा माग्यो, पैसा सङ्कलन गर्यो र पैसा सङ्कलन गरेका केही रकम खुवाइदिए जस्तो गर्ने, वितरण गरे जस्तो गरेर बहानाबाजी गर्ने र अरू रकम आफूले कुम्ल्याउने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिका विरुद्धमा हामीले तयार पारेका छौँ एक रिपोर्ट। काठमाडौँबाट हाम्रा सहकर्मी अमित भट्टले तयार पार्नुभएको एक रिपोर्ट छ। यहीसँग सम्बन्धित यस्तै यस्तै दृष्टान्तसँग, यस्तै यस्तै पटकथासँग सम्बन्धित एउटा रिपोर्ट यतिखेरका लागि तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला।
दृश्य।
भुक्दै गर्छ होइन, अब किनभने भुक्नेले भुक्ने काम हो।
हजुर।
अब सक्छ भने तिनीहरूले पनि गरेर देखाए पनि हुन्थ्यो नि त, हो कि होइन? न काम गर्ने बेलामा चाहिँ नआउने, हेरिबस्ने, चस्मा ढल्काएर बस्ने, अब कुरा मात्रै गरेर बस्ने, जब काम सकिसकेपछि सबै तयार भइसकेपछि बल्ल हामी आइपुग्यौँ भन्ने यो यस्तो निज स्वभावका मान्छेहरू पनि छन् यहाँतिर होइन।
उनका अनुसार मलाई हौसला दिनुपर्नेको सट्टामा मलाई गिराउने खेलो बाक्लो भइरहेको हुँदा यो देशमा राम्रो मान्छेको लागि होइन रहेछ भन्दै उनले गुनासो समेत गरेका छन्। यो हेर्नुहोस्।
आफै मिलेर खुवायो भने के फरक पर्छ त? के फरक पर्छ त? के फरक पर्दैन नि। झन् उल्टो झन् अब सहयोग गर्नुपर्ने ठाउँमा झन् यस्तो कुराहरू गर्दै बस्यो भने त को बस्छ यहाँ? राम्रो मान्छे कोही पनि बस्दैन नेपालमा। अब हेर्दै केही समयमा यहाँ राम्रो मान्छे होइन, यहाँ बदमास फटा र जुन भनौँ न पछाडि यो कुरे चिप्लेहरू तिनीहरू मात्रै हो बस्ने ठाउँ। अब नेपालमा केही समयपछि राम्रो जसले देशको भलो चाहन्छ, जसले केही गर्छु भन्ने जुन छ तिनीहरूलाई सपोर्टै छैन भने तिनीहरू चाहिँ बस्ने यहाँ आँट गर्नु सक्दैन र गर्दैन पनि र उहाँहरू बस्न पनि चाहँदैन।
अब यो खाना अभियान विस्थापित हुन्छ वा कुनै ठाउँमा स्थानान्तरण हुन्छ भन्ने कुरा भने अझै रहस्यको गर्भमै छ।
लगभग लगभग यी विषयहरू उठान गर्दा गर्दै आजका लागि छुट्याइएको समय पनि हामीसँग लगभग निर्धारित समय छुटिसकेको छ भने आज जति पनि विषयवस्तुहरू हामीले आजका कार्यक्रममा उठान गरेका थियौँ यी विषयवस्तुहरूलाई आगामी दिनमा पनि हामीले फलोअप गर्दै जानेछौँ। यो विषय कहाँ पुग्यो, कुन अवस्थामा छ, कार्यान्वयन भयो भएन र कस्तो तरिकाले यो भनौँ न यी विषयहरू चाहिँ अगाडि बढिरहेका छन् भन्ने विषयमा हामीले सम्बन्धित निकायसँग फेरि पुनः फलोअप गरिरहनेछौँ भने तपाईँहरूसँग पनि कुनै समस्या, कुनै पनि अप्ठ्यारा छन्, तपाईँका नजिक पनि कुनै भ्रष्टाचार, अनियमितता, घुसखोरी, दुई नम्बरी काम भइरहेको छ भने प्रत्यक्ष हामीलाई तल स्क्रोलिङ तल राखिएको नम्बरमा, स्क्रिनमा राखिएको नम्बरमा तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ, वाट्सएप भाइबर गर्न सक्नुहुन्छ र हामीलाई तपाईँहरूले जे समस्या छ तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ र हामीलाई प्रति तपाईँहरूको गुनासो, कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पनि हामीलाई दिन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट भने म लगायत मेरो टिम बिदा हुने अनुमति माग्न चाहन्छु। फेरि अर्को दिन अर्को श्रृङ्खला लिएर तपाईँहरूमा आज प्रस्तुत हुनेछौँ भन्दै आजको लागि छुट्टिन चाहन्छु। हवस्, नमस्कार।